राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी कार्तिक 17 गते हुने रुपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेदवार टुङ्गो लगाएको छ। रासपाले डाक्टर लेखजंग थापालाई उम्मेदवार बनाउने पक्का भएको हो। कार्यवाहक सभापति डोरप्रसाद अर्यालले थापालाई आइतबार चुनाव चिन्ह घन्टी दिएर उम्मेदवार बनेको घोषणा गरेका हुन्। सिद्धार्थनगर 9 अञ्चलापुरमा जन्मिएका डाक्टर थापा 8 जनालाई पछि पारेर उम्मेदवार छनौट हुन सफल भएका हुन्। उपनिर्वाचनका लागि थापासहित सुलभ खरेल, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, पुनम कुमारी अग्रवाल, मधु प्रसाद अर्याल लगायतका आकांक्षी रहेका थिए। उनीहरूमध्ये थापा रासपाको प्राइमरी इलेक्सनबाट निर्वाचित भएका हुन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका थापा वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता हुन्। उनले नेपाली न्युरोसाइन्सको विषय र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्। उनी काठमाडौँको व्यस्त जीवनशैलीलाई छल्दै डेढ दशक यता हप्ताको 2 दिन जन्मभूमि भैरहवा पुगेर बिरामीको सेवा गर्दै आएका छन्। मुलुकलाई सुशासनसहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा होमिएका हुन्।
निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग।